हामी कार्यक्रमको अन्ततिर छौँ। यो उल्लासलाई हामी सल्लाह गरेर हामी सामाजिक सञ्जालबाट हामी अपडेट गराउनेछौँ। यो रवि लामिछानेलाई अगाडि ल्याएर हामी यो विजय जुलुस हामी मनाउने नै छौँ। यसप्रति हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। अब विशेष गरी यहाँ सम्पूर्ण आयोजक तपाईँहरू सम्पूर्ण हो, तपाईँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। विशेष गरी कार्यक्रमलाई व्यवस्थित गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने नगेन्द्र देउजाजीप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी सामाजिक युवा अभियन्ता जेरी ताम्राकारज्यूलाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रो सन्तोष सिलवालज्यूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हामीलाई विभिन्न तवरबाट आर्थिकदेखि लिएर हरेक सहयोग गर्नुहुने रुक्मणी खनिगा यहाँ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अनि यसै गरी सामाजिक युवा अभियन्ता बब्लु गुप्ताज्यूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी यो हाम्रो कार्यक्रमलाई, यो आन्दोलनलाई महत्त्वपूर्ण भूमिका खेल्नुहुने विमल पन्तज्यूलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी पुरुषोत्तम खड्काज्यू हुनुहुन्छ, जसले आजको सबै व्यवस्था गर्नुभएको छ, यो माइकदेखि लिएर सबै व्यवस्था गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रा अग्रज व्यक्तित्व केपी ओलीज्यूलाई, उहाँले कृष्ण प्रसाद ओली भन्नुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी म हाम्रा युवा अभियन्ता मनोज सापकोटाज्यूलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अब अन्तिममा तपाईँहरूलाई एउटा छोटो मन्तव्य राख्दै हुनुहुन्छ नगेन्द्र देउजाज्यू, उहाँले मन्तव्य छोटो राखेपछि हामी कार्यक्रमको अन्त्य भएको घोषणा गर्दै म तपाईँहरूकै सौरभ भण्डारी बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।
यो जित पक्कै पनि न्यायको जित भएको छ। यो जित हामी 3 करोड नेपाली जनताको न्यायको निमित्तको जित हो। यो जितलाई हामी नेपाली जनताले, न्यायप्रेमी जनताले शिखरको चुचुरोमा उभिएर पनि वर्णन गर्न सक्दैनौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ हामीले। अब यो सबभन्दा विशेष म धन्यवाद युट्युबका साथी जो अहोरात्र खटेर हामीलाई साथ दिनुभएको छ, विशेष धन्यवाद म युट्युबका साथीहरूलाई दिन चाहन्छु। सुरेश गिरी मेरो मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। तमाम सुरक्षा प्रहरीमा खटिनुभएका तमाम साथीभाइहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हाम्रो शान्तिपूर्ण आन्दोलनमा कुनै दबाब दिनु भएन। विशेष धन्यवाद म सुरक्षाका मित्रहरूलाई दिन चाहन्छु। म यति मात्र भन्न चाहन्छु कि यो जित न्यायको जित भएको छ। यस्तै भयो भने न्यायको लागि, न्यायको आन्दोलनको लागि हामी गोली खान हिँडेका मान्छेहरूले गोली बेगरे हामीले न्यायको जित स्थापना गरेका छौँ। आउनुहोस्, अब पनि निरन्तरका साथ हामी न्यायको आन्दोलनमा हामी उभिएका छौँ। अब जो जसलाई अन्याय परेको छ त्यो अन्यायको विरुद्धमा त्यो न्याय दिलाउनको निमित्त हामी फेरि पुनः उपस्थित हुनेछौँ। यति मात्र होइन, अब हामी तमाम राष्ट्रवादीहरू हामी यति विनम्रका साथ एउटा हामी तपाईँलाई खबर गर्न चाहन्छौँ कि हामी रवि दाईको न्यायको जित त भयो, पुरा सैन्य भएको छैन, पुरा सैन्य न्याय पाएको छैन, पुरा सैन्यले न्याय पाएको छैन कि पुरा सैन्यको हत्या भएको, हत्या रवि दाईले गरेको होइन, यो ग्यारेन्टी हो। हत्याको तथ्य सत्य छानबिन गर भनेर अब हामी सरकारलाई जवाब दिन्छौँ। यो पनि न्यायको आन्दोलन हुनेछ। हामी पुरा सैन्यको निमित्त न्यायको आन्दोलन फेरि घोषणा गर्छौँ कि यो विजय जुलुस मनाऊ। हामी निर्मलादेखि पुरा सैनिकको हत्याको पर्दाफास गर्नको निमित्त हामी आन्दोलन गर्छौँ। त्यो न्यायको आन्दोलनमा तपाईँहरूको साथ छ कि छैन भन्नुहोस्। हामी यस्तो न्यायको आन्दोलनमा तपाईँहरूको साथ भयो भने हामी पार्टीको झोला बोकेर होइन, हामी स्वतन्त्र युवाको हैसियतले हामी न्यायको आन्दोलनमा उभिएका छौँ। हामी कुनै पार्टीको होइन, हामी नेपाली जनताको हो।
हामी नेपाली जनताको हक हितको निमित्त हामी लडाइँ लड्दैछौँ, कुनै पार्टीको झोले भएर होइन। तपाईँले हेर्नुहोस्, सर्च गर्नुहोस्, नगेन्द्र देउजा कुनै पार्टीको झोले होइन, तपाईँहरूको झोले हो। तपाईँ तमाम न्यायप्रेमीको म झोले हो, तपाईँहरूको म झोले भएर बन्न सक्छु, तर म नेताको दास भएर बन्न सक्दिनँ। तपाईँहरूले कुट्नुहोस्, म गाली खान तयार छु, तर नेताको हातबाट म अभिर जाँता लगाएर म हिँड्न सक्दिनँ। के न्यायको निमित्त अब नगेन्द्र देउजा उफ्रेको छ, न्यायको आन्दोलनमा नगेन्द्र देउजा उफ्रेको छ, यो न्यायको स्थापित गरौँ। म गोली खान तयार छु तपाईँहरूको निमित्त, म अग्रसर भएर हिँड्न तयार छु तपाईँहरूको साथ र भरोसा भयो भने। म भन्न चाहन्छु कि तपाईँहरूको साथ र माया भयो भने मलाई कुनै, म फेरि तपाईँलाई पुनर्का साथ अनुरोध गर्न सक्छु कि तपाईँले यहाँ भन्नुभयो होला यति उफ्रो भोलि यो पार्टीको झोले भएर हिँड्छ होला। विश्वास गर्नुहोस्, म भोटको राजनीति गर्दिनँ। मलाई मन्त्री पदको लोभ छैन। मलाई एक छाक खानको निमित्त मेरो खेतबारी छ, म जोतेर खान सक्छु, मैले कुटो कोदाली गरेर खान सक्छु। म तपाईँहरूको साथको निरन्तर सहयात्री भएर हिँड्न सक्छु कि म भोलि भोटको राजनीति गर्दिनँ। भन्नुहोस्, तपाईँहरूले साथ दिने कि नदिने? म यहाँ तमाम राष्ट्रवादीहरूलाई प्रश्न गर्न सक्छु, तपाईँहरू निशर्त भावनापूर्वक लिएर हिँड्नुभएको छ कि तपाईँहरूको पार्टीको झोले होइन भन्ने म विश्वास गर्न सक्छु कि तपाईँहरू हिजोको दिनमा जसरी यहाँ शान्तिपूर्ण आन्दोलन भएको थियो, घुसपेट भएर हामीलाई एउटा भाइलाई।